तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगे माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। नेपाल नयाँ नियुक्ति गराउन छुट्टै संवाद। नारायण काजी श्रेष्ठ समूह माओवादीको बैठकमा नजाने। अन्तत फुट्ने नै भयो नेकपा माओवादी। अन्तत टुक्रिने नै भयो नेकपा माओवादी। एमसीसीको साइड इफेक्ट। नारायण काजीले माओवादीमा फरक दस्तावेज लैजाने। विप्लवको सक्रियताको भित्री कुरो। भीम रावलदेखि नारायण काजीसम्मलाई किन? माओवादी केन्द्रको महासचिवमा कसले मार्ला बाजी? एमसीसी विरुद्ध मोर्चा मार्फत शक्ति आर्जन गर्ने दाउमा विप्लव। माओवादीमा नारायण काजी पक्षधरको निष्कर्ष। प्रचण्डसँगै बस्नुको कुनै पनि अर्थ छैन। सत्ता गठबन्धन चुनाव समय अगाडि बढ्ने संकेत। संसद अवरोध हटाउन एमालेलाई आग्रह। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले काठमाडौँमा विरोध प्रदर्शन गर्ने भीम रावलले पनि सम्बोधन गर्दै 251 सदस्य नबढ्ने गरी केन्द्रीय सदस्य थप गर्ने राप्रपाको निर्णय। व्याख्यात्मक टिप्पणी। एमसीसी सम्झौताको कानुनी अङ्ग होइन राप्रपाको निर्णय। र भर्खरै साँझपख आयो निकै दुखद खबर। हेलिकोप्टर दुर्घटना हुँदा घटनास्थलमै 8 जनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन, आगामी स्थानीय तहको निर्वाचनमा कसले मार्ला बाजी, तपाईँको अमूल्य भोट कसलाई दिँदै हुनुहुन्छ र तपाईँलाई मनपर्ने नेताको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। तपाईँलाई मनपर्ने नेता कुन हो? एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा। तपाईलाई मनपर्ने नेताको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। व्याख्यात्मक टिप्पणीसहित आइतबार बसेको प्रतिनिधि सभा बैठकबाट अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन भएपछि सत्तारूढ दल नेकपा माओवादीभित्र अन्तर्विरोध चर्किएको छ। एमसीसी सम्झौता प्रकरणमा पार्टी नीति विपरीत नेता नारायण काजी श्रेष्ठले सार्वजनिक अभिव्यक्ति दिएको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता श्रेष्ठलाई पार्टीबाट अलग हुन सुझाव दिएका थिए। प्रचण्ड निवास खुमलटारमा सोमबार आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठको अभिव्यक्तिप्रति आक्रोश समेत पोखेका छन्। उनले पार्टी विभाजन गरे श्रेष्ठको हालत वामदेव गौतमको जस्तै हुने टिप्पणी गरेका थिए। शान्ति प्रक्रियामा आएपछि पटक पटक विभाजनको मार खेपेको माओवादी केन्द्रले प्रचण्डको पछिल्लो अभिव्यक्तिले पार्टी पुनः विभाजन हुने हो कि भन्नेमा नेता कार्यकर्ता चिन्तामा देखिएका छन्। 2063 असार 2 मा सशस्त्र युद्ध त्यागी प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटारबाट सार्वजनिक हुँदा नेकपा एकता केन्द्रका महामन्त्री रहेका श्रेष्ठ अर्थभूमिगत नै थिए। 2065 पुसको अन्तिम साता नेकपा माओवादी केन्द्र र नेकपा एकता केन्द्रबीच एकता भएको थियो। एकता प्रस्ताव एकीकृत नेकपा माओवादी नाम राखिएको थियो। करिब 13 वर्ष सहकार्य र सङ्घर्ष गर्दै आएका प्रचण्ड र नारायण काजी श्रेष्ठ अब भने सँगै जान नसकिने अवस्थामा पुगेका छन्। प्रचण्डको कार्यशैलीप्रति असन्तुष्ट रहेका श्रेष्ठ पार्टीबाट अलग हुने वा अन्तर्विरोध चर्काउँदै दुई लाइन सङ्घर्ष गर्नेबारे आफू निकट नेताहरूसँग छलफल र परामर्श गरिरहेका छन्। एउटै पार्टीमा रहेर पनि अध्यक्ष प्रचण्डले आफ्नो समूहलाई सौतेनी व्यवहार देखाएको श्रेष्ठले आफू निकट नेताहरूसँग गुनासो पोख्दै आइरहेका छन्। प्रचण्डसँग अब सँगै बस्न नसकिने भन्दै पार्टीबाट अलग हुन उनी निकट नेताहरूले श्रेष्ठमाथि दबाब बढाएका छन्। तर उनी निकट एक नेताका अनुसार पार्टीभित्र एमसीसीको विपक्षमा रहेका नेताहरू धेरै रहेकाले उनीहरूको समेत सहयोग लिई प्रचण्डमाथि दबाब बढाउने रणनीतिमा जुटेका छन्। पार्टीको आठौं महाधिवेशनको म्यान्डेट र केन्द्रीय कमिटिको बैठकको निर्णय विपरीत प्रचण्डको एकल निर्णयबाट एमसीसी संसदबाट अनुमोदन भएपछि श्रेष्ठ आक्रोश भएका हुन्।
दर्शकबिन, त्यसैगरी अमेरिकी सहायता परियोजना एमसीसी विरोधी नेताहरू सङ्गठित हुँदै गएका छन्। एमसीसी विरोधी नेताहरू एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ र एमाले नेता भीम रावलले शुक्रबार एकै स्टेजबाट सम्बोधन गर्ने भएका हुन्। एमसीसी अनुमोदन भएको विरोधमा यसअघिदेखि नै आन्दोलित भएका साना कम्युनिस्ट पार्टी र मोर्चाले शुक्रबार जनसभाको आयोजना गरेका छन्। जनसभा आयोजना गर्नेहरूमा हालै सत्ता गठबन्धनबाट बाहिरिएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य आहुति लगायत नेताहरू रहेका छन्। खुल्ला मञ्चमा हुने उक्त सभामा आन्दोलित साना वाम दलका साथै सत्ता गठबन्धनमा रहेका एमसीसी विरोधी नेताहरूले समेत सम्बोधन गर्ने भएका हुन्। एमसीसी अनुमोदनले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। यहाँसम्म कि एमसीसी विरोधी नेताहरू एकजुट हुनुपर्ने भन्दै सहकार्यको प्रस्ताव बोकेर छलफलमा जुटेका छन्। हिजो मात्रै विप्लव र नेकपा माओवादी केन्द्रका नेता श्रेष्ठ बीच पार्टी एकताबारे छलफल भएको छ। त्यसैगरी सत्ता गठबन्धन दलहरूले संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको गठबन्धनमा रहेका चार दलका शीर्ष नेताको बैठकले संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले संसद लामो समयसम्म सुचारू नहुँदा जनतामा संसदप्रति नै नकारात्मक धारणा बन्न सक्छ भन्ने बारेमा छलफल भएको बताएका छन्। उनले भने, बैठकले प्रमुख प्रतिपक्षी दललाई संसदलाई सञ्चालन गर्न राष्ट्रका यावत समस्याको बारेमा संसदमा छलफल गर्ने वातावरण तयार गर्नका निमित्त आग्रह गर्ने निर्णय गरेको छ। लामो समयदेखि संसद बैठक अवरुद्ध हुँदा संसदमा विचाराधीन महत्त्वपूर्ण विधेयकमाथि छलफल हुन नसकेका कारण संसद बैठक सुचारू गर्ने सम्बन्धमा गम्भीर रूपमा छलफल भएको नेपाली काङ्ग्रेसका नेता समेत रहेका मन्त्री कार्कीले जानकारी दिएका छन्। बैठकमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन भएपछिको विषयमा पनि छलफल हुनुका साथै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई सबैको सहमतिमा अनुमोदन गर्नका निमित्त योगदान गरेका सबै दलका नेतृत्वहरूलाई धन्यवाद समेत दिएका छन्। मन्त्री कार्कीले यो गठबन्धन मुलुकमा सुशासन, स्थायित्व र विकासका लागि बनेको उल्लेख गर्दै गठबन्धन अझै अगाडि बढ्ने बताएका छन्। साथै उनले एमसीसी अनुमोदन भएपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढेको भन्दै एमसीसीबाट जनतालाई रोजगार बनाउने बताएका छन्। 5 वर्षभित्र ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने लक्ष्य पूरा गरेर मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासतर्फ अगाडि बढाउन र यसलाई समयमा सम्पन्न गर्न गठबन्धन दलबीच अहिले झैँ एकता अपरिहार्य रहेको मन्त्री कार्कीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका नेता डा भीमबहादुर रावलले एमसीसी अनुमोदन गर्नेलाई इतिहासले राष्ट्रिय गद्दार अङ्कित गर्ने बताएका छन्। एमाले अछाम काठमाडौँ सम्पर्क मञ्चको 11औं सम्मेलनलाई सम्बोधन गर्दै भीम रावलले संसदमा चिच्चाएर अनुमोदन गर्दैमा राष्ट्रघात नछोपिने र इतिहासले मूल्याङ्कन गर्ने बताएका हुन्। रावलले संसदमा बहस कहाँ गर्ने भनेर प्रश्न गर्ने काङ्ग्रेस महामन्त्री गगन थापा र एमसीसी सम्झौता नेपालले नै छनौट गरेको हो भन्ने जसपा सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईको अभिव्यक्तिको जवाब पनि दिएका छन्। संसदमा जसरी छलफल नगरी चिच्चाएर सत्ता गठबन्धनले अनुमोदन गरिएको छ, यसले नेपालको स्वाधीनता र निर्णय गर्ने क्षमतामा गम्भीर आघात पुगेको छ। यसमा संलग्नलाई इतिहासले राष्ट्रिय गद्दार भनेर अङ्कित गर्नेछ। रावलले एमसीसी सम्झौताको बहसमा को को आउने हो आऊ भनेर चुनौती दिएका छन्। अर्थमन्त्री, परराष्ट्र मन्त्री, महामन्त्री को को छन् आउनुहोस्, म उहाँहरूलाई यो सम्झौता कहाँ कहाँ राष्ट्रघात छ भनेर देखाइदिन्छु। गगन थापालाई जवाब दिँदै रावलले भने, उहाँ गगनले अमेरिकी कानुन कहाँ छ हावादारी कुरा गर्ने भन्नुभयो, म उहाँलाई पढेर सुनाउँछु कहाँ लेखेको छ भन्ने काङ्ग्रेस महामन्त्री र प्रधानमन्त्री सबैलाई सुनाउँछु। रावलले एमसीसी नेपालले नै छनौट गरेको भन्ने बाबुरामलाई पनि जवाब फर्काएका छन्। एमसीसी सम्झौता नेपालको छनौट गरेको होइन, नेपालले छनौट गरेको होइन। एमसीसीका 11 जना कर्मचारीले प्रतिवेदन बनाएका हुन्, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री जस्तो पोर्टफोलियो नागेर एमसीसीलाई पत्र लेखेकोमा प्रचण्डको आलोचना गर्दै रावलले व्याख्यात्मक घोषणा, गठनात्मक, ठगनात्मक घोषणा बाहेक अरू केही पनि नभएको बताएका छन्। कुनै पनि हालतमा यो एमसीसी खारेज हुनुपर्ने भीम रावलको भनाइ छ। आफू कसैसँग पनि नडराउने र चिच्चाएर मात्रै नहुने उनले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी रोमानियामा सैनिक हेलिकोप्टर दुर्घटना हुँदा चालकसहित 8 जनाको ज्यान गएको छ। कृष्ण सागर नजिकै अवस्थित गुरा डोब्रोगई क्षेत्रमा IAR 330 Puma हेलिकोप्टर दुर्घटना भएको हो। उक्त दुर्घटनामा परी चालक सहित हेलिकप्टरमा सवार 8 जनाको मृत्यु भएको रोमानियाको रक्षा मन्त्रालयले जनाएको छ। खराब मौसमका कारण दुर्घटना भएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। रोमानियाका राष्ट्रपति क्लाउस आइओहाइसले विज्ञप्ति जारी गर्दै दुर्घटनामा परी ज्यान गुमाएका व्यक्तिको परिवारप्रति समवेदना प्रकट गरेका छन्। उनले दुर्घटनालाई रोमानियाको उड्डयनका लागि खराब रात समेत भनेका छन्।